कसैले के भनिदियो प्रधानमन्त्रीका बारेमा त्यसका आधारमा जोडेर जे टिप्पणी गर्न खोजेको छ यो पनि कमजोर विषय हो। यो
समाजमा अराजकता सिर्जना गर्ने जुन प्रयास भइरहेको छ,
अराजक गतिविधि भइरहेको छ। अब विभिन्न ठाउँमा अराजक गर्ने, कार्यक्रम गर्न नदिने, देशलाई अगाडि बढाउन नदिने, देशलाई
मैले लगाएको आरोप त्यही हो भन्ने आधारबाट सबैले तपाईँलाई त्यसरी खेद्न मिल्छ। आरोप लगाएका आधारबाट जे पनि भनिदिन मिल्छ।
र त्यो अराजकतालाई अन्त्य गर्नको लागि नेकपा एमाले यो आजको जागरण सभा आयोजना गरेको हो।
आज सामाजिक सञ्जालमा भए नभएका कुराहरूलाई
अब यस्तो खालका अब अराजकहरू पनि छ, यिनीहरूलाई चाहिँ परास्त गर्नुपर्छ, त्यस्ता कार्यहरू गर्नु हुँदैन।
हामीलाई लाग्छ एमालेबाट एकदमै राम्रो देश विकास भइरहेछ।
मान्छेले बुझेर मात्रै अलिक बोलौँ, मान्छेले त्यो फेसबुकमा हालेको स्ट्याटसको लेखेको भरमा होइको भरमा पछि नलागौँ भन्न चाहन्छु।
कसैप्रति लक्षित छैन।
तथ्यहीन र भ्रामक विषयतर्फ मुलुकलाई हेट स्पिचहरू दिएर डिभाइड गर्न खोज्ने यो कार्यक्रम ठिक छ कि छैन पहिलो कुरा मलाई भनिदिनुहोस्। कसैका विरुद्धमा हो यो होइन, कसैलाई चाहिँ चुनौती दिनका लागि पनि होइन। हामी जनतालाई एउटा शालीनताका साथ हामीले सामाजिक सम्बन्धहरूलाई नेकपा एमाले आफैमा यो देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हो।
तर मूल सडकमै मूल
जिम्मेवार राजनीतिक शक्ति हुँदाको नाताले सरकारमा रहेर गर्ने कामहरू त्यो आफ्नो पक्षमा छ, तर पार्टी स्वयंले पनि आजका कतिपय विषयहरूका बारेमा जनतालाई भन्नुपर्ने अवस्था रह्यो। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ भने समाजमा एक प्रकारले हाम्रो सामाजिक सम्बन्धहरूलाई पनि भत्काउने गरी, कमजोर बनाउने गरी, सामाजिक सहिष्णुतालाई समाप्त पार्ने गरी नकारात्मकतातर्फ मुलुकलाई लैजानका लागि अनेकौँ खालका असत्य, भ्रमपूर्ण, तथ्यहीन, अमर्यादित र अनुचित विभिन्न विषयवस्तुहरू, सामग्रीहरू सम्प्रेषण गर्ने र समाजलाई डिभाइड गर्न खोज्ने त्यस खालका प्रवृत्तिहरू विकास भयो। मुलुकको एउटा जिम्मेवार राजनीतिक शक्ति हुँदाको नाताले यी तमाम कुराहरू हेरेर बस्ने कुरा भएन। सरकारले आफ्नो ठाउँबाट विधि बमोजिम, कानुन बमोजिम काम गर्ने कुराहरू एउटा कुरा रह्यो, तर स्वयं पार्टीको तर्फबाट जनतालाई आजको यथार्थका बारेमा सकारात्मक एउटा सचेतनाका लागि, सामाजिक सद्भाव र सहिष्णुतालाई वृद्धि गर्नका लागि र यो देश बन्दैछ, बनाउने कुराको सङ्कल्प हामीले गरेका छौँ, यस प्रकारको भरोसा जगाउने कुरा पार्टीको तर्फबाट आयोजना हुने कुरालाई यसलाई अन्यथा लिन हुँदैन।
होइन, त्यसैको लागि त यहाँहरू सत्तामा हुनुहुन्थ्यो, सडकमै आउनुपर्ने जरुरी थिएन। यदि साँच्चीकै अराजक गतिविधि फैलिएको थियो भने त तपाईँहरूसँग सबै संयन्त्र परिचालन गर्ने शक्ति थियो नि मान्यज्यू, होइन र?
मैले फेरि पनि भने हाम्रो पार्टी सरकारमा छ, सरकारमा अहिले कोलिसन गभर्मेन्ट छ, यहाँहरू सबैलाई थाहा छ। सरकारको तर्फबाट जे काम देश र जनतालाई केन्द्रमा राखेर गर्नुपर्ने हो, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा त्यो सरकारले गरिरहेको छ, गर्छ। त्यसभन्दा बाहिर समाजमा जुन प्रकारको अहिले एक प्रकारले असहिष्णुतातर्फ मुलुकलाई लैजाने, तथ्यहीन र भ्रामक विषयतर्फ मुलुकलाई हेट स्पिचहरू दिएर डिभाइड गर्न खोज्ने र साँचो अर्थमा के यो देश बन्दैन कि, यो देशमा नकारात्मक मात्रै विषय हो कि भनेर जनतालाई पनि अन्यलता पार्ने यस्तो परिस्थितिमा अनि नेकपा एमाले जस्तो पार्टी सरकारमा सहभागी छ भन्ने नाममा अनि चुप लाएर बस्ने कुरा भएन। त्यस कारणले गर्दा हामी सरकारमा छौँ, त्यसकारण हामीले कुनै पनि राजनीतिक फोरम मार्फत केही भन्नै पाउँदैनौँ त्यो त होइन नि। हामीले कुनै कसैप्रति लक्षित होइन, हामीले कुनै आन्दोलन गरिरहेका छैनौँ, कुनै सडक सङ्घर्ष गरिरहेका छैनौँ। हामी जनतालाई भनिरहेका छौँ यो देश हामी बनाउन सक्छौँ, सामाजिक सद्भाव र सहिष्णुता कायम गरेर। जसरी तथ्यहीन ढङ्गबाट मैले अहिले पनि भने आज सामाजिक सञ्जालमा भए नभएका कुराहरूलाई जसरी त्यसैका पक्षमा हो क्या हो जसो गरी समाज त्यस प्रकारले उद्वेलित गर्न जे प्रयत्न गरिरहेको छ यो बारेमा त्यसको हामीले भण्डाफोर गर्नुपर्छ। सत्यका बारेमा एडभोकेसी गर्ने, न्यायको पक्षमा एडभोकेसी गर्ने, लोकतन्त्र र विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्नका लागि सरकारलाई पनि हामी हाम्रो पार्टीको तर्फबाट हामीले साथ र सहयोग पुर्याउने कुरा स्वाभाविक हुन्छ। त्यसका लागि यो प्रकारको एउटा जागरण सभा हो, सन्देश सम्प्रेषण गर्ने एउटा सभा हो, यो कुनै प्रदर्शन होइन। यस हिसाबले यहाँहरूले बुझ्न जरुरी छ भन्ने लाग्छ। र एमाले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि, अन्य राजनीतिक पार्टीहरूले पनि यस प्रकारको सन्देश जागरण सभाहरू देशका विभिन्न ठाउँहरूमा गर्न जरुरी छ भन्ने अपिल पनि गर्न चाहन्छु।
तर बाहिर चाहिँ के टिका टिप्पणी चल्न थालेको छ मान्यज्यू भने एमाले अहिले जुन शक्ति प्रदर्शन गर्यो आज सत्तामा भइरहँदा, यदि सत्तामा हुँदैन थियो भने त्यो अर्कै कुरा थियो, तर आज सत्तामा भइरहँदा आज जुन शक्ति प्रदर्शन गर्यो, जति पनि प्रतिपक्ष भनौँ अथवा सरकारबाट चाहिँ अलिकति फरक विमति राख्नेहरूलाई चाहिँ रोक्ने प्रयास गर्नको लागि आज शक्ति देखाएको कि हामी पनि छौँ है भन्ने एउटा उदाहरणको लागि शक्ति प्रदर्शन हो यो भनेको छन्।
म यहाँलाई के प्रश्न पार्न चाहन्छु र यहाँ के भ्रममा पर्न परेन भने नेकपा एमालेको शक्ति के हो भन्ने कुरा अगाडि बढाउँ, सकारात्मक सन्देश र चेत भाव सम्बन्धनका साथ अगाडि बढाउँ, यो अपिल गर्न आयोजना गरेका छौँ।
यस्तै हो मान्यज्यू? होइन, केही समय अगाडि नेकपा माओवादी केन्द्रले पनि यसरी नै सडकमा खबरदारी सभा गर्यो भनेको त्यही भेटलाई देखेर कतै एमाले पनि कमजोर भइसकेको अवस्था हो कि अथवा छैन है भनेर चाहिँ देखाउनको लागि यो उपस्थिति हो। अन्यथा आज सत्तापक्ष दललाई सडकमा आउनुपर्ने, अराजकलाई ठिक पार्नुपर्ने, केही अराजक पात्रहरूलाई त सरकार आफैले ठिक लगाइरहेको अवस्था पनि थियो। केलाई पनि यसरी विश्लेषण गर्न थालेका छन् क्या।
पार्टीको काम र सरकारको काम अलग अलग हो भन्ने कुरा बुझिदिन पर्यो। पार्टी सरकारमा भइन्जेल अब नेकपा एमाले कुनै कार्यक्रमहरू अब आयोजना गर्नु भएन त त्यसो हो भने अब बैठक आयोजना गर्न भएन, सभा कार्यक्रमहरू यस्ता गर्न, यो कार्यक्रम ठिक छ कि छैन पहिलो कुरा मलाई भनिदिनुहोस्। कसैका विरुद्धमा हो यो होइन, हामी कुनै खबरदारी गर्दैछौँ त्यो होइन, कसैलाई चाहिँ चुनौती दिनका लागि पनि होइन। हामी जनतालाई एउटा शालीनताका साथ हामीले सामाजिक सम्बन्धहरूलाई
तर मूल सडक नै अवरुद्ध गरेर हेर्नु न मान्यज्यू, आज सत्ता पक्ष नै त हो त हजुरहरूले यो खालको प्रश्न त तपाईँ सामना गर्नुपर्छ।
यो सुन्नुहोस्, हामीले नेकपा एमाले यस प्रकारको कार्यक्रम आयोजना गर्दा एमाले मात्रै होइन अरूको लागि पनि यस प्रकारको मैदानको अभाव भयो। हामीले तीनटा जिल्लाले आयोजना गरेको कार्यक्रम तपाईँ देखिरहनु भएको छ, असाधारण उपस्थिति छ। यो उपस्थितिलाई व्यवस्थापन गरेर आयोजना गर्ने स्थल त यही त रह्यो नि हामीसँग। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, हामीले गर्न खोजेको कार्यक्रमको उद्देश्यसँग जोडेर यहाँहरूको प्रतिक्रिया रहोस्, प्रश्नहरू रहोस्। हामी समाजलाई एउटा सकारात्मक दिशातर्फ लैजान चाहन्छौँ। यो देश बन्दैछ, हामी बनाउँछौँ, त्यो सामर्थ्य नेपालका राजनीतिक पार्टीहरूले राख्छन्। मुलुकको आजको विद्यमान शासकीय प्रबन्धहरूलाई, संविधानलाई, कानुनलाई हामी स्ट्रेन्थेन गर्न चाहन्छौँ। यति अपिल गर्न चाहन्छौँ यो सभा मार्फत। हामीले गर्न खोजेको यति होइन र हामी कसैप्रति लक्षित होइनौँ, जनतालाई हामी आह्वान गर्न चाहन्छौँ र यो देशलाई विधिको शासन बमोजिम अहिलेको सरकारले सञ्चालन गर्छ। विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका कार्यभार पुरा गर्न यो सरकार सफल हुन्छ। यस अलावा नेकपा एमाले आफ्नो कर्तव्य हो, आफ्नो जिम्मेदारी हो, समाजमा उठेका कैयौँ नकारात्मक टिप्पणीहरूको बारेमा जनतालाई आफ्नो तर्फबाट भन्ने अपिल गर्ने यसको दायित्व हो। त्यो दायित्व पुरा गर्ने सन्दर्भबाट हामी यहाँ उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माने अन्तिममा एउटा प्रश्न, अहिले त्यो प्रश्न नछुटाउने हो भने सायद धेरैलाई जिज्ञासाको रूपले पनि हेरेका छन्।
हवस्, ठिक छ।
सम्मानित प्रधानमन्त्रीलाई जुन किसिमको एउटा आरोप लगायो आयो होइन, आरोप लागेको छ, आक्षेप लागेको छ, जुन कम्बोडियाको विषय छ र त्यो कम्बोडियाको विषय आएसँगै चाहिँ धेरै नेकपा एमालेका भनौँ अहिलेका यो अभियानको कमान्डर नै बाहिर जानुपर्ने के त्यस्तो परिस्थिति आयो भनेर निकै धेरै प्रश्नको सामना नेकपा एमाले गर्नु परेको छ, सत्ता पक्षले गर्नु परेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो असाध्यै पूर्वनिर्धारित कार्यक्रम हो। कम्बोडियामा नेकपा एमाले मात्रै होइन, अन्य राजनीतिक पार्टीका पनि जिम्मेवार नेताहरू त्यहाँ पुग्नु भएको छ। त्यस कारणले गर्दा यो पूर्वनिर्धारित कार्यक्रममा कसैले के भनिदियो प्रधानमन्त्रीका बारेमा, त्यसका आधारमा जोडेर जे टिप्पणी गर्न खोजेको छन् यो पनि कमजोर विषय हो। यो प्रश्न आफैमा पनि कमजोर हो भन्ने लाग्छ। यस हिसाबले मैले तपाईँलाई अहिले केही आरोप लगाइदिन सक्छु, मैले लगाएको आरोप त्यही हो भन्ने आधारबाट सबैले तपाईँलाई त्यसरी खेद्न मिल्छ, आरोप लगाएका आधारबाट जे पनि भनिदिन मिल्छ। त्यस कारणले आज यो देशका जिम्मेवार राजनीतिक पार्टी, तिनका नेता, सरकार, सरकारका प्रमुखहरूमाथि किन यस प्रकारको एउटा गलत ढङ्गबाट प्रश्नहरू सिर्जना गर्न खोजिँदैछ भने कतिपय राजनीतिक, कतिपय व्यक्तिहरू यो समाजलाई विभाजित गर्न चाहन्छ, यो देश बन्दैन भन्ने भाषा स्थापित गरेर नेपालीहरूमा निराशा पैदा गर्न चाहन्छ। कतिपय त्यसभित्रबाट धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिहरू विकास हुन खोजेका छन्। यो सबै कुरा हामीले बुझेरै यो आज आम रूपमा हामी एउटा सन्देश दिन चाहन्छौँ। नेकपा एमालेको यो देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हुँदाको नाताले यो उसको जिम्मेदारी हो। पार्टी सरकारमा छ, सरकार मार्फत गर्ने काम सरकारले गर्छ, तर पार्टीले जनताका बिचमा जनतासँगको एउटा सुमधुर सम्बन्ध भएको पार्टी हुँदाको नाताले आजको यथार्थताका आधारबाट, यो तथ्यका आधारबाट जनतालाई एउटा सकारात्मक पथमा सरकारलाई विश्वास गर्न पनि अपिल गर्छौँ हामी। सरकारले काम गर्छ, देश र जनतालाई घात हुने गरी यो सरकारले कुनै पनि काम गर्दैन, यो हाम्रो प्रतिबद्धता हो।
भनेको एमालेका नेताहरू अहिले जसरी कम्बोडिया जानुभएको छ त्यो संयोग मात्र हो त्यसो भए मान्यज्यू, यसलाई स्पष्ट पारिदिनुहोस् न, किनकि धेरैले प्रश्न एमाले प्रति अहिले यो खालको भावना बनाइरहेछन्, त्यो खालको धारणा राखिरहेछन्।
होइन, यो त पूर्वनिर्धारित कार्यक्रम हो। सुन्नु, एमाले मात्र हो, यो गलत कुरा हो। हो, संयोग मात्रै होइन, उहाँ हाम्रो जो आज हाम्रो कमरेड राजन भट्टराईजी जानुभएको छ, उहाँ हाम्रो पार्टीको पूर्व विदेश विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँ त्यो कार्यक्रममा जाने तय भइसकेको आधारबाट उहाँ त्यहाँ जानुभएको छ। त्यसकारण पात्र को गयो भन्ने भन्दा पनि एउटा कार्यक्रममा औपचारिक निमन्त्रणा कार्यक्रममा जानुभएको छ। नेपाली काङ्ग्रेस, राप्रपा अन्य राजनीतिक पार्टीको पनि जानुभएको छ। त्यसलाई यसलाई त्यति धेरै अतिरञ्जित गरेर बुझ्नु पनि उपयुक्त हो भन्ने लाग्दैन मलाई।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद।
धेरै धेरै पछि यहाँलाई देख्न पाइयो।
हो, आज मात्रै आएको यही जागरण सभाको लागि।
ओके, अब यो जागरण सभा चाहिँ खास के का लागि होला? हुन त धेरैले यो प्रश्नको जवाब दिइसक्नु भएको छ होला। खास यो जागरण सभा नेकपा एमाले किन राखेको, अहिलेको अवस्थामा कतिको आवश्यकता थियो, यहाँले कतिको आवश्यकता महसुस गर्नुभएको थियो?
पार्टीले आवश्यक महसुस गरेरै राखेको हो। पहिलो कुरा त यो उपत्यकामा निर्वाचन भइरहेको छ, त्यो निर्वाचनलाई सकारात्मक प्रभाव पार्ने तरिकाले काठमाडौँ, भक्तपुर र ललितपुरले आयोजना गरेको जागरण सभा हो। सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गरेको पार्टी एमाले हो। विकास निर्माणको लागि गति दिने पार्टी एमाले हो। तर मान्छेमा जुन किसिमको एउटा नकारात्मक भाव सिर्जना भइरहेको छ, एउटा निराशा, देश बन्दैन, बनेको छैन, बन्दैन भनेर एउटा समाजमा अराजकता सिर्जना गर्ने जुन प्रयास भइरहेको छ, त्यो निराशालाई चिर्नको लागि, त्यो भ्रमलाई चिर्नको लागि र त्यो अराजकतालाई अन्त्य गर्नको लागि नेकपा एमाले यो आजको जागरण सभा आयोजना गरेको हो। यो कसैप्रति लक्षित छैन। देशमा भएका विकास निर्माणका कामहरू, हामी नेपालीहरूको पहिचान के हो त्यो जानकारी दिने, विकास निर्माणका क्रियाकलापहरूबारे जानकारी दिने, हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो इतिहास अनि हाम्रो नैतिक शिक्षा के हो यो विषयमा जानकारी दिने उद्देश्यले यी तीनवटा जिल्लाले आयोजना गरेको हो। र यसमा चाहिँ देशभरिकै पार्टीका शीर्षस्थ नेताहरू, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी, प्रदेश कमिटी, आउन चाहने जिल्ला कमिटीहरूको पनि उपस्थिति रहेको छ। त्यस कारणले
ओके, अहिले अब यहाँहरूले त भन्नुभयो यो देशमा अराजकता बढ्यो, देश विकास हुँदैन भन्ने किसिमको एउटा भाष्य निर्माण हुन थाल्यो भन्नुभएको छ। अब अहिलेको अवस्थामा त नेकपा एमालेकै चाहिँ अध्यक्ष सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। यो कार्य त यदि अराजक नै परेको हो भने अराजकहरूलाई ठिक पार्न त सत्ता पक्षले गर्न सक्थ्यो होला, सबै संयन्त्र हातमा हुन्छ। यो सडकमै आएर गर्नुपर्ने त्यति धेरै आवश्यकता थिएन भन्ने खालको टिका टिप्पणी भएछ, एउटा टिका टिप्पणी बढाएको छ। के हो त यो खासमा? कि एमाले हामी पनि जीवितै छौँ है भनेर देखाउनको लागि यो गरेको भन्ने कुराहरू आउँछ कि त्यसलाई कसरी लिने?
एमाले हामी जीवित छौँ भनेर देखाउनु पर्दैन, किनभने हामी जीवित छौँ र सबैभन्दा ठुलो पार्टी हो, सबैभन्दा देशमा धेरै सङ्गठित सदस्य भएको सशक्त पार्टी हो र सबैभन्दा धेरै अघि नै मैले भने मत प्राप्त गरेको पहिलो पार्टी हो। त्यसकारणले हामी जीवित छौँ भन्न पर्दैन। हाम्रै नेतृत्वमा सरकार छ, त्यसकारणले हामीलाई जीवित छौँ भनी देखाउनु पर्दैन। आजको जागरण सभा वास्तवमा यो समाजमा जुन किसिमको एउटा उच्छृङ्खल छाडापन जुन बढिराखेको छ, योलाई चाहिँ यसको भ्रमलाई चिर्नको लागि, सकारात्मक भाव सिर्जना गर्नको लागि र सरकारले गरेका, सरकार छैन, सरकारले केही गरेको छैन भन्नेहरूलाई सरकारले गरेको छ, सरकार छ भन्ने हिसाबले आजको जागरण सभा गरेको हो। मैले अघि नै भने यो निर्वाचनसँग पनि सम्बन्धित छ, त्यो कारणले पनि। अर्को कुरा चाहिँ नि तपाईँले जुन भन्नुभयो नि एमाले पार्टीलाई चाहिँ नि अहिले यो टीका पनि भइरहेछ भनेर।
यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइरहेको छ नेकपा एमाले र उनका नाममा।
आजभोलि जसरी समाजमा व्यक्तिगत गाली गलोजमा मान्छेहरू उत्रिरहेका छन्, यो यसले चाहिँ समाज कतातिर गइरहेछ भन्ने चिन्ताको विषय चाहिँ छ।
अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा
होइन, त्यसको पछाडिको कारण पनि त ती पुराना
त्यसलाई चाहिँ कारवाही होइन,
ल्याउनु छ।
दलहरू पनि त होलान् नि, यसलाई कसरी लिन सकिन्छ?
त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ।
त्यसलाई त्यस्तो गतिविधिलाई नियन्त्रण गर्नको लागि देशमा कानुन छ र कानुनले गर्ने काम
म तपाईँहरूलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा गएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ।
गरी पनि रहेछ र अरू यो चाहिँ समग्र आम जनतालाई देश बन्दैछ, जागृत छ देश, भाइब्रेन्ट हुँदैछ, आर्थिक रूपले समृद्ध हुँदैछ, विकास निर्माणका कामहरू हुँदैछन् भनेर आम जनतामा आशा जगाउनको लागि, जागृत गर्नको लागि, ऊर्जा भर्नको लागि त्यस हिसाबले गरिएको हो।
हामी भन्न चाहन्छौँ, छानबिन गरौँ न, के फरक पर्दछ? अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु स्टेटको रूपमा जग्गा थप लगाउने गरिन्छ।
भनेको यो कार्यक्रमले प्रभाव पार्छ जनतामा, देश
म तपाईँहरूलाई
धेरै प्रभाव पार्छ,
बन्छ भन्ने अराजकहरूले अब चाहिँ ओहो हुन्न भन्ने खालको त्यो सन्देश जान्छ त?
भन्न चाहन्छु, गिरिबन्धु स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक जग्गा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर।
पक्का पनि, पक्का पनि मान्छेलाई चाहिँ यसले सकारात्मक सन्देश जान्छ समाजमा। एमाले दिन खोजेकै यो सन्देश हो आजको जागरण सभाबाट आम देशलाई हो, देशवासीलाई।
हाम्रो अध्यक्ष प्रधानमन्त्री भइरहेको बेलामा गिरिबन्धु स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेर जरुरत पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा
र यो कुनै व्यक्ति घटनाप्रति मात्र सीमित होइन यो। त्यस कारणले गर्दा यो आजको कार्यक्रम ज्यादै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ।
हस्, thank you, धन्यवाद।
कानुन बनाउने।
नमस्ते दिदीहरू, हजुरको शुभ नाम?
नमस्ते, अर्चना नेपाल, म कागेश्वरी मनोहरा 7बाट।
ए, काठमाडौँबाटै हुनुहुन्छ?
हजुर,
हजुरको?
मेरो योगमाया पौडेल, काठमाडौँ गोठाटार 7बाट हो हामी।
ए, भनेको सँगै आउनु भएको छ तपाईँहरू।
हजुर सर,
दाई,
प्रेम लामा, वडा नम्बर 7, कागेश्वरी मनारा।
ल आज त मेरो के का लागि आउनुभयो यो बिच सडकमा होइन? अब हुन त यो एउटा र्याली हो, जन के भन्छ यसलाई, जागरण र्याली भनेर चाहिँ एमाले नामाकरण गरेको छ। खास यहाँहरू किन उपस्थित हुनुभयो?
हामी चाहिँ अब पहिलादेखि नै एमालेमै लागिरहेको हो र एमालेमा पनि छौँ, अनेमा सङ्घ कमिटीमा पनि छौँ। म चाहिँ अनेमा सङ्घ कमिटी 7 नम्बर वडाबाट अध्यक्ष पनि हो। र हामीले चाहिँ भरपुर एमालेलाई अब देशको विकासको लागि एमालेलाई नै साथ दिनेछौँ,
भनेको एमा पार्टीलाई साथ दिन आउनुभयो।
पार्टीलाई साथ दिन। हजुर,
हजुर,
म पनि त्यही हो। अहिले देशभरि होइन यो फेसबुक हुँदी यो टिकटक हुँदी पनि यो एमाले पार्टी यस्तो हो, यो अब यो अहिलेको सरकार चाहिँ राम्रो भएन भनेर एकदमै केपी ओलीलाई चाहिँ गाली गरिराखेको धेरै देखिरहेछ। तर त्यो होइन, उहाँहरू एउटाले एक थोक भन्यो भने होरेको पछि लागेर हामी पछि लाग्नु हुँदैन। हामी पनि महिला एउटा जागरण उसमा चाहिँ हामी कागेश्वरी मनोहरा 7बाट चाहिँ यो जागरण सभालाई चाहिँ भव्य सभ्यताका साथ हाम्रो पनि एउटा यहाँ मार्क्स अब हामीले एउटा देखाउनु पर्ने पनि हुन्छ। र कतिपयहरूलाई चाहिँ एमालेको त मान्छे कति हुँदैनन् त्यहाँ त भनेर त आज यहाँनिर सभा देख्दाखेरि सबै मान्छे त एमालेमा नै रहेछन् जस्तो लाग्यो, कस्तो फिल भइरहेछ होइन, खुसी लागेछ। तर जति मान्छेले त्यो फेसबुकमा हाले अनुसार पोस्ट गरे अनुसार होइन रहेछ भन्ने खालको आजको यो जागरण चाहिँ जीवितै रहेछ।
भनेको एमाले जीवितै रहेछ भन्ने लाग्यो।
हजुर, जीवितै रहेछ, त्यस्तो होइन रहेछ, हामी त्यस्तो भ्रममा लाग्नु हुने रहेन रहेछ। सत्य तथ्य चाहिँ यस्तो सभाहरूमा आएर बुझेर मान्छेले बुझेर मात्रै अलिक बोलौँ, मान्छेले त्यो फेसबुकमा हालेको स्टाटरको लेखेको भरमा होइको भरमा पछि नलागौँ भन्न चाहन्छु। समस्तहरू जनताहरूलाई पनि एमालेको पक्ष एकदम लिएर अगाडि बढौँ। एमाले पार्टी हाम्रो देशकै दरिलो पार्टी हो, किन यसरी बुझ्न नसक्नु भएको हो? जति जति नै अरू पार्टी भए पनि काङ्ग्रेस र एमाले दुईवटा पार्टी हो, त्यसमा पनि एमाले भनेको त एकदम दह्रो पार्टी हो। तर उहाँहरूले अलिकति होरेको पछि लागिरहेछ अहिले हाम्रो देश होइन, एकदम होरेको पछि नै लागेको छ। यस्तो नहोस् भन्न यो चेतना गराउन चाहन्छु।
भनेको अहिले पछिल्लो समय यसरी बुझौँ न हामी, एमालेलाई जति किसिमको आरोपहरू लागेका छन्, जति किसिमको त्यो खालको आक्षेपहरू लागेका छ, त्यसमा सत्यता छैन, यथार्थ त्यो होइन।
भन्नको लागि तपाईँहरू सडकमा आउनुभयो होइन?
हजुर, एकदम त्यही हो हाम्रो।
तपाईँलाई पनि लाग्छ त्यो भ्रमै हो सबै कुराहरू आएको,
हजुर, हामी पनि त्यही भन्नकै लागि हो यसरी आएको।
भ्रमै हो जस्तो लाग्छ तपाईँहरूलाई पनि
हजुर, अनि होइन, यो भ्रम त होइन नि त।
होइन? मतलब जति पनि कुराहरू आए ती भ्रमै हो जस्तो लाग्छ यहाँहरूलाई है?
हजुर, भ्रम जस्तो लाग्छ क्या, त्यो भ्रममै फैलाएको भने, किनभने उहाँले त्यस्तो काम त त्यस्तो खास गरेको त केही छैन।
किन गरियो त्यस्तो? किन गरियो होला त्यसो भए?
त एक दुई कुरा त जसले पनि त बोल्दै जाँदाखेरि त बोलिहालिन्छ नि होइन। तर उहाँले चाहिँ एउटा कुरा बोल्यो भन्यो भनेर त्यसैको पक्ष लाएर हामीले खेदैन। अरू हरेक कुरा राम्रो कुराको पक्ष पनि त लिनुपर्छ नि त होइन। एउटा कुरा नराम्रो भयो भने 100वटा कुरा राम्रो हुन्छ नि, त्यो एउटा नराम्रो कुरालाई खेद्ने होइन नि त, राम्रो कुराको पक्ष लिने हो नि त।
तर जनताले अहिले के भन्न थालेका छन् भने अब पुरानो नै हुँदैन, नयाँ चाहिन्छ भन्न थालेका छन् अरे भन्छन् क्या। तपाईँहरूलाई महसुस भएको छ कि छैन पुरानो नै हुँदैन नयाँ चाहिन्छ भन्ने महसुस भएको छ कि छैन यहाँलाई?
होइन, हामीलाई त त्यस्तो लागेको छैन अहिलेसम्म होइन। उहाँ केपी ओली भन्दा अब वृद्ध त हुनुभयो, उहाँको पछाडि एमाले पार्टीकै सपोर्ट गर्ने अरू पनि त युवाहरू पनि त अग्रसर भइराख्नु भएको छ नि त होइन। केपी ओली बुढो हुनुभयो, उहाँलाई अरूलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन त। उहाँको पछिबाट त एमालेका युवाहरू पनि त जागरण साथसाथै उहाँलाई सपोर्ट गरेर त आज यो अवस्थामा आउन सकेको छौँ नि त होइन। तर साथै नपाएको, उहाँले साथ सपोर्ट नपाएको भए त आज हामी यसरी यहाँ आउन सफल हुने थिएनौँ नि त। त्यस्तो भ्रममा नपर्नु भन्न चाहन्छु क्या म।
के भन्नुहुन्छ हजुर? नयाँलाई मतलब पुरानो नै हुँदैन, नयाँ चाहिन्छ, अब त देश विकास गर्ने भनेको नयाँले हो होइन?
होइन,
एमाले पार्टी भने त खतम पार्टी हो भनौँ न, एक किसिमको भ्रम भ्रष्ट पार्टी हो भन्ने खालको आक्षेपहरू लाग्यो भनेर यहाँ आएर आफैले भनिरहनु भएको छ, के भन्नुहुन्छ?
देश विकास भनेको एमाले एकदमै राम्रो गरेको छ। हामीलाई लाग्छ एमालेबाट एकदमै राम्रो देश विकास भइरहेछ। अहिले हेरौँ, यो पहिलाको स्थिति र अहिलेको स्थिति हेर्दा देशमा धेरै परिवर्तनहरू आइरहेछ। यो परिवर्तन सबै एमालेकै कारणले आएको हो। अब हाम्रो बुढापाका सबैलाई वृद्ध भत्ताको व्यवस्था गरेको छ, विधवाहरूको लागि विधवाको भत्ताको पनि व्यवस्था गरेको छ। यी सबै कुराहरू हेर्दाखेरि, बाटोघाटो सबै कुरा हेर्दाखेरि मलाई एमाले नै एकदमै राम्रो लाग्छ र म एमालेमा नै अब मेरो अन्तिम अवस्थासम्म पनि म एमालेमै रहनु।
है, कतिपय कमी कमजोरी पनि त होला नि, के छ कमी कमजोरी चाहिँ छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
कतिपय कमी कमजोरीहरू होला, तर अब ती कमी कमजोरीहरू हामी अब छन् भने कसैले यो कमी कमजोरी छ भन्नुभयो भने त्यसलाई सुधार्दै अगाडि बढ्ने दृढ विश्वासका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
सुधार्नु पर्ने कि नेताहरूले? यता दाइ के भन्नुहुन्छ?
राष्ट्रिय एकताको लागि होइन जागरण सभा हामीले गरेका छौँ। यसमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्नलाई, देशलाई विकास गर्नको लागि, देशको अब भएका अराजकताहरूलाई परास्त गर्नको लागि चाहिँ नि यो जागरण सभामा हामी उपस्थित भएका छौँ। अब धेरै ठाउँबाट युवा पङ्क्तिहरू छ, अब त्यसमा दाजुभाइ दिदीबहिनीहरू छ, आमा बुवाहरू छ। यसमा चाहिँ नि हामी आज दरबार मार्गमा चाहिँ नि यही राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि हामीले चाहिँ नि एउटा पहल कदमी गरेर चाहिँ नि हामीले चाहिँ नि एउटा समूह बनाएर अगाडि बढ्नको लागि, अग्रपङ्क्तिमा एउटा कार्य गर्नको लागि चाहिँ नि हामी यो देशको केही गर्ने, केही जागरण, केही सिपमूलकदेखि लिएर यसका विकासका कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रमहरू गर्नको लागि चाहिँ नि आज हामी यहाँ उपस्थित भएका छौँ। यसमा चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि कसरी अगाडि बढाउँछ भन्दाखेरि यसलाई चाहिँ नि सबैलाई समेटेर लाने क्या, सबैले समेटेर लाने भएकाले चाहिँ नि हामीले चाहिँ देशमै बसेर केही गरौँ, अब देशमै हामीले केही गर्न सकिन्छ, आम जनताहरूले केही गर्न सकिन्छ भनेर चाहिँ एकताबद्ध गर्नको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। अनि साथसाथै यसमा चाहिँ नि हामीले विभिन्न विकासका कार्यहरू गरेका छौँ, विभिन्न ठाउँ ठाउँमा पुगेका छौँ, विभिन्न देशका कुना काप्चा, गल्ली सडक सबै ठाउँमा पुगेका छौँ। बाटो नपुगेको ठाउँमा बाटो खनेका छौँ, होइन, डोजर लगाएका छौँ। त्यसमा चाहिँ नि हामीले खनेर देशका कुना कुनामा चाहिँ नि हामीले बाटो केही नभए ग्राभेल बाटोहरू खनेका छौँ। त्यसलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ नि हामी चाहिँ नि आज यो जागरण सभामा यहाँ उपस्थित भएका छौँ।
ओके, अब यहाँले नि भन्नुभयो, उहाँ दिदीहरूले पनि भन्नुभयो कि अहिले पछिल्लो समय अलिकति एमालेलाई बढी लक्षित गरेर भ्रम खालका कुराहरू फैलाइयो भन्ने कुराहरू सुन्नमा आयो भन्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै यो नियोजित रूपमा एमालेमाथि त्यो खालको भ्रम छरिएको हो कि त्योभित्र केही सत्यता छ? हाम्रा नेताहरू पनि केही सुध्रिनुपर्छ भन्ने यहाँलाई लाग्छ के त के हो यहाँको धारणा?
अब एक हिसाबले हिँड्दा यो त भ्रम पनि छरेको हो र एक हिसाबले उतापट्टि हेर्दा उनीहरूको स्वतन्त्रताले अब विलिङली अब हामीले होइन अब पोस्ट गरेर चाहिँ नि अब त्यो कृत्य हस्ताक्षर गरेर अब त्यही अब त्यहाँ छै छापहरू गरेर अब खड्ग प्रसाद ओली नै हो भन्ने कुरा चाहिँ नि हो होइन भनेर अब विदेश पनि गएका छन् होइन, कम्बोडिया पनि गएका छन्। त्यस क्रममा चाहिँ अब हो होइन त्यसलाई छलफल गरेर चाहिँ नि त्यसले समितिले चाहिँ पारित गरेर आएपछि चाहिँ नि हो होइन, तर यहाँ त होइन भन्ने पक्ष पनि यतापट्टि आइपुगेको छ भने उता दुर्गा प्रसाईपट्टि चाहिँ हो यो उतापट्टिको हो भन्ने कुरा उनीहरूले
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको पार्टी अध्यक्षले त्यो हदसम्मको कार्य गर्नुभयो होला?
त्यो कार्यक्रम गरेको छैन भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ। किनकि यहाँ त अब केपी ओली प्रधानमन्त्री छ, अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि त अब केपी प्रधानमन्त्री हुँदाखेरि कार्यकालमा यत्रो जग्गामा एउटा ठुलो भवनै बनायो भने अब त्यो प्रधानमन्त्रीलाई नै गएर समाउने कुरा त आएन नि। अब के गरेको छ, प्रधानमन्त्रीको साइन छ, यो त प्रधानमन्त्रीले नै अब घुसपेट गरे हो अथवा यसमा चाहिँ नि दलाली गरे हो भनेर चाहिँ प्रधानमन्त्रीलाई नै समाउने कुरा त आएन नि त्यो साइन गरेको भरमा। अब यस्तो खालका अब अराजकहरू पनि छ, यिनीहरूलाई चाहिँ परास्त गर्नुपर्छ, त्यस्ता कार्यहरू गर्नु हुँदैन होइन।
भनेको समाजमा अराजक गतिविधिहरू भएको महसुस यहाँले नै गर्नुभएको छ।
हजुर, अराजक गतिविधि भइरहेको छ। अब विभिन्न ठाउँमा अराजक गर्ने, कार्यक्रम गर्न नदिने, देशलाई अगाडि बढाउन नदिने, देशलाई अग्रपङ्क्तिमा चुरो धारमा होइन चुलीमा पुग्न नदिने खालका यस्ता चाहिँ नि अराजकहरू चाहिँ धेरै अरू अरू पार्टीहरूले पनि गरेका छन्, विभिन्न अब सामाजिक कार्य गर्नेहरूले पनि गरेका छन्। त्यो चाहिँ उनीहरूको पक्षमा त्यता हुनसक्छ, तर यता त पार्टीगत त ठुलो पार्टी भएको भएर चाहिँ नि अब यता पार्टीगतमा जाँदाखेरि चाहिँ हामीले भनेका हामीले गरेका कुराहरूमा साथ सहयोग दियो भने चाहिँ हामी चाहिँ एउटा विकासका कार्यहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ नि अगाडि एकताबद्ध देशलाई एउटै शासन, देशलाई एउटै मुठीमा बाँधेर चाहिँ नि अगाडि बढ्न सक्छौँ भनेर चाहिँ मलाई चाहिँ विश्वास लागेको छ।
हस्, धन्यवाद तिनैजनालाई। हस्, thank you, धन्यवाद।
हजुरहरूलाई पनि क्वेसन सोध्नुभयो, धन्यवाद।
हालिदिनु है।